पछाडि पनि मान्य सदस्य एकछिन बस्नुहोस्, मैले सत्तापक्षलाई समय दिन बाँकी नै छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न उत्तर कार्यक्रम भइरहेको हुनाले सत्तापक्षको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो दलको तर्फबाट 2 मिनटभित्र प्रश्न छ भने प्रश्न गर्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त प्रश्नोत्तरको लागि सदनमा उपस्थित भएर आइदिनु भएकोमा म प्रधानमन्त्रीज्यू समक्ष सम्मान व्यक्त गर्न चाहन्छु। हाल गत निर्वाचनमा आम नागरिकले अद्भुतपूर्व जनमत दिएर नागरिकको काम गर्नको लागि हामीलाई पठाउनु भएको छ र म आम नागरिकलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अहिले सुशासनको दृष्टिकोणबाट हेर्ने हो भने केही अघिसम्म घुस नखाई केही काम नहुने अवस्था थियो। सरुवा बढुवामा पनि घुस नखाइकन हुँदैन भन्ने एउटा भाष्य निर्माण भएको थियो। त्यो अहिले यहाँको नेतृत्वमा सरकार गठन भइसके पछाडि धेरै चिरिँदै गएको छ। आम नागरिकको यो जनमत देशमा सुशासन र समृद्धिको लागि हो भन्ने कुरामा दुई मत छैन। नो if no but, सुशासन चाहियो, समृद्धि चाहियो भन्ने छ र सरकारले त्यसै अनुरूप काम पनि गर्दै गएको कुरा आम नागरिकलाई आश्वस्त हुने गरी प्रस्ट्याइदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सामान्य सभामुख महोदय, मान्य सदस्यहरू, यस विषयमा हामीले विभिन्न समयमा भन्दै पनि आएका छौँ। हाम्रा मान्य मन्त्रीज्यूहरूले, पार्टीका सभापतिज्यूले पनि भन्दै आउनुभएको छ। हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा हाम्रा मान्य मन्त्रीज्यूहरू र विभिन्न क्षेत्रमा रहनुभएका, विभिन्न क्षेत्रबाट आउनुभएका मान्य सांसदज्यूहरू, उहाँहरूको निगरानीमा पनि विभिन्न क्षेत्रहरू हुन्छन्, विभिन्न पालिकाहरू छन्, विभिन्न निकायहरू छ। हाम्रो नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पहिलो वर्ष पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, बेतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ। यो चिज विभिन्न कार्यालयहरूमा जाँदा, मालपोत कार्यालय, company registrar, blue book renew गर्दा विभिन्न ठाउँहरूमा जाँदा देख्नु पनि भएको छ होला र यसलाई नेपाल सरकारले निरन्तरता दिनेछ। धन्यवाद।
मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न उत्तर कार्यक्रममा सहभागी जनाउनु भएको र आजको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न उत्तर कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो स्थानमा स्थानान्तरण गर्न बसिदिन अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद।
मान्य सदस्यहरू, मैले केही बेर अगाडि पनि जानकारी गराएँ। सम्माननीय प्रधानमन्त्रीज्यू आकस्मिक आउनुभयो र उहाँले प्रश्न गर्ने र म प्रश्नको उत्तर दिन तयार छु भनेर रोस्टममा समय मागिसके पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले समय दिएँ। र मान्य सदस्यहरूलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्यहरूलाई मैले सभामुखले बोलिरहेको बेलामा सभामुखले आफ्नो कुरा टुङ्ग्याउँदै नटुङ्ग्याइकन मान्य सदस्य, मैले मान्य सदस्यको दलबाट प्रश्न गरेर मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि, मान्य सदस्य ध्रुवराज राईलाई पनि मैले पटक पटक मान्य सदस्य आर्यन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, मैले सत्तापक्षी र विपक्षी बेन्चका सबै मान्य सदस्यहरूले मागे अनुसार र सभामुखले आफ्नो सचिवालयसँग संवाद गर्दै, छलफल गर्दै, कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गर्दै समयहरू निर्धारण गर्ने र आवश्यकताको आधारमा, विषयवस्तुको आधारमा निरन्तर समय दिने र मान्य सदस्यहरूलाई बोल्न दिने काम निरन्तर गरिरहेको कुरा हाम्रो रेकर्डमा सुरक्षित छ। र यो प्रतिनिधि सभाको बैठक लाइभ भइरहेको छ। त्यस कारणले सभामुखले कसलाई समय दिएको छ, कसलाई समय दिएको छैन र कसरी समय निर्धारण गरेको छ, यो सबैतिर छर्लङ्ग छ। त्यस कारणले म मान्य सदस्यहरूलाई हरेक दिन कार्यसूचीमा हामीले राखेको विषयवस्तु अगाडि नबढाइकन विरोध मात्रै गरिरहने हो भने हामी कानुन निर्माण गर्नलाई 10 वर्ष भयो संविधान बनेको, तर कानुन निर्माण भएन भनेर मान्य सदस्यहरूले नै बाहिर गएर यहाँहरूले आफ्नो जनतासँग बोलेको मैले सुनिरहेको छु, सत्तापक्ष होस् या विपक्षी बेन्चका मान्य सदस्यहरू। त्यसकारणले म मान्य सदस्यहरूलाई मर्यादित भएर प्रश्न सोध्ने, आफूले समय माग्ने, त्यसपछि सभामुखले दिएको समयमा विषयवस्तुमा केन्द्रित रहेर आफ्ना प्रश्नहरू गर्ने कुरा गर्नको लागि म अनुरोध गर्छु। आज सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो र यहाँहरूले सार्वभौम सांसदहरूले, मैले विपक्षी र सत्तापक्ष अथवा विपक्षी बेन्चको कुरा गरिरहेको छैन, सांसद मान्य सदस्यहरूले नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्छ भनिरहेको विषयलाई सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो र म जवाफ दिनको लागि तयार छु, मलाई समय मिलाइदिनु पर्यो र मलाई प्रश्न गर्ने मान्य सदस्यलाई प्रश्न गर्न दिनु पर्यो भनेपछि सभामुखले नियमावलीमै टेकेर, नियमावलीको उल्लङ्घन गरेर होइन, नियमावलीमै टेकेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुहोस् भनेर मैले दिएको हो र मान्य सदस्यहरूले प्रश्न पनि गर्नुभयो र त्यसको उत्तर पनि पाउनुभयो। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू निस्कनु भएको छ र अब आज हामी हाम्रो कार्यसूचीमा प्रवेश गरौँ। आज हाम्रो शून्य समय छ, यसपछि शून्य समयको कार्यक्रम सुरु गरौँ। आफ्ना कुराहरू दलको तर्फबाट आज शून्य समयमा समय पाउनुभएका मान्य सदस्यलाई बोल्न लगाउन पनि सकिन्छ। त्यस कारणले मान्य सदस्यहरू बस्नुहोस्, कार्यसूचीमा अगाडि बढौँ र हामी सभा सञ्चालन गरौँ। मान्य सदस्य गुरु बरालले केही बेर अगाडिदेखि हात उठाइरहनु भएको हुनाले म मान्य सदस्य गुरु बराललाई आफ्नो कुरा राख्न समय दिन्छु। छोटकरीमा आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
समय मैले माग गरेको छु सभामुख महोदय।
मान्य सदस्य गुरु बराललाई मैले समय दिएको छु, अहिले बस्नुहोस्। म गुरु बराल मान्य सदस्यले बोलिसकेपछि यहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 जसले 56, 57, 58, 59 र 60 मा स्पष्टसँगले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको व्यवस्था गरेको छ। यो भित्र 56ले प्रत्यक्ष प्रश्न गर्न सकिनेदेखि लिएर 57ले प्रत्यक्ष प्रसारण गर्ने कुरा हुँदै 58ले जानकारी प्रसारण गर्न जानकारी गराउनु पर्ने, 59ले प्रश्न सम्बन्धी शर्त लागू हुने र 60ले छलफल नगरिने सम्मको व्यवस्था यसमा छ। सभामुख महोदय, आज जे चिज हजुरबाट यहाँ रुलिङ भयो यो विषय अत्यन्त यो नियमावलीको व्यवस्थासँग मेल खाँदैन सभामुख।